आदरणीय दर्शकवृन्द, आज हामी तपाईलाई तपाईको रेडियो स्टेसन युट्युबमा अथवा फेसबुक पेजमा कसरी लाइभ गर्ने भन्ने बारेमा सिकाउँदैछौँ। विशेष गरी आज हामी तपाईलाई तपाईको रेडियो स्टेसनलाई अथवा तपाईले बजाउनु भएको कुनै पनि गीतलाई अथवा कुनै पनि भिडियोलाई फेसबुक पेजमा लाइभ गर्न सिकाउँदैछौँ। सबैभन्दा सुरुमा तपाईले यसका लागि एउटा सफ्टवेयर डाउनलोड गर्नुपर्ने हुन्छ जुन एकदमै फ्री पनि हो र यसबाट तपाई युट्युबमा पनि लाइभ ब्रोडकास्ट गर्न सक्नुहुन्छ। यो सफ्टवेयरको नाम हो OBS। तपाईले सुन्नुभएको होला, ओपन ब्रोडकास्टर सफ्टवेयर भन्ने हो यसको पुरा नाम चाहिँ, तर धेरैले OBS studio भनेर चिन्नुहुन्छ। र तपाई साथीहरू जसले पहिला प्रयोग गरिसक्नु भएको छ यो एकदमै तपाईहरुलाई थाहा भएकै कुरा हो, तर यो भिडियो चाहिँ विशेष गरी सुरुदेखि भर्खरै सिक्न चाहनुहुनेहरूको लागि तयार गरेका हौँ हामीले। र आज हामी तपाईलाई धेरै सेटिङहरू सिकाउँदैनौँ, जस्ट लाइभ गर्न सिकाउँछौँ। एकदमै सजिलो, धेरै कुरा जानकारी दियौँ भने तपाईँ अलमलमा पर्न सक्नुहुन्छ। बरु तपाईँ युट्युब हेरेर अथवा यो सफ्टवेयरलाई चलाउँदा चलाउँदै अझ बढी यसलाई राम्रोसँग चलाउन सक्नुहुन्छ। आज चाहिँ जस्ट लाइभ कसरी गर्ने म तपाईलाई त्यो जानकारी मात्रै दिन्छु। सबैभन्दा सुरुमा तपाईँ OBS studio भनेर गुगलमा गएर यसरी सर्च गर्नुहोस्, यहाँ टाइप गरेको जस्तै। र यसरी टाइप गरेपछि यो पेज खुल्छ, तपाईले देख्न सक्नुहुन्छ OBS open broadcaster software भनेर दिएको छ। र त्यसपछि तपाईले डाउनलोडमा क्लिक गर्नुहोस्। यो डाउनलोडमा क्लिक गरिसकेपछि यस्तो खुल्छ। तपाईले के का लागि गर्न थाल्नुभएको हो, यो एप्पलमा पनि मिल्छ, म्याकमा पनि मिल्छ र विन्डोजमा पनि मिल्छ। यहाँ एउटा डाउनलोड इन्स्टलर भन्ने छ, डाउनलोड इन्स्टलर 32 बिट भन्ने छ। तपाईँ जिप फाइल पनि डाउनलोड गर्न सक्नुहुन्छ। सजिलोको लागि तपाईँ 32 बिट वा यो डाउनलोड इन्स्टलर भन्ने इन्स्टल गर्न सक्नुहुन्छ। तपाईँको कम्प्युटर 32 बिटको हो भने 32 बिटकै डाउनलोड गर्नुहोला। उदाहरणको लागि तपाईँको कम्प्युटर कति बिटको हो भनेर थाहा पाउनको लागि म तपाईँलाई डेस्कटपमा लिएर जाँदैछु। यो this PC अथवा my computer भन्ने अप्सन तपाईँले तपाईँको कम्प्युटरमा देख्न सक्नुहुन्छ। याद गर्नुहोस्, तपाईँ रेडियोलाई लाइभ गर्दै हुनुहुन्छ भने यो सफ्टवेयर चाहिँ तपाईँले अनियर कम्प्युटरमा इन्स्टल गर्नुहोला। त्यसो गर्नुभयो भने तपाईँको अनियरमा बजेका सबै कुराहरू लाइभ गर्न मिल्छ। तपाईँ यसरी यो ल्यापटपमा भएको भएर this PC देखाइरहेको छ, तपाईँकोमा my computer पनि देखाइरहेको होला। यसलाई राइट क्लिक गर्नुहोस् र प्रोपर्टिजमा जानुहोस्। यसरी प्रोपर्टिजमा जाँदाखेरि यहाँ देख्नुहुन्छ तपाईँ, मेरो चाहिँ यो 64 बिटको हो, 64 बिट अपरेटिङ सिस्टम भनेर लेखिएको छ। तपाईँको 32 लेखेको छ भने 32 वाला डाउनलोड गर्नुहोस्, 64 लेखेको छ भने तपाईँले जस्ट यो डाउनलोड इन्स्टलर भन्ने डाउनलोड गर्नुहोस्, 32 बिटको छ भने 32 बिटवाला डाउनलोड गर्नुहोस्। र यो डाउनलोड गरिसकेपछि तपाईँले इन्स्टल हुन्छ। इन्स्टल भइसकेपछि तपाईँको यस्तो आइकन तपाईँले देख्नुहुन्छ। यो अप्सनलाई अब तपाईँ डबल क्लिक गरेर ओपन गर्नुहोस्। तपाईँले OBS खोलिसकेपछि यस्तो सर्फेस देखिन्छ र कहिलेकाहीँ यो सर्फेस दुईटा देखाएको छैन भने यहाँ तपाईँ देख्न सक्नुहुन्छ स्टुडियो मोड। यो स्टुडियो मोडलाई क्लिक गर्नुभयो भने यो दुईवटा देख्न सक्नुहुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ लाइभ आइकन के के यहाँ मैले राखेको छु। यो मैले पहिल्यै डाउनलोड गरिसकेको भएर तपाईँले सुरुमा खोल्दाखेरि चाहिँ यो कुनै पनि हुँदैन, यो मैले राखेको फोटो हो। उदाहरणको लागि म एउटा रेडियोलाई तपाईँ लाइभ गरेर देखाउन चाहन्छु। त्यसको लागि सबैभन्दा सुरुमा तपाईँले यसमा तपाईँ के देखाउन चाहनुहुन्छ फेसबुक लाइभमा त्यो कुरा चाहिँ यो सर्फेसमा तपाईँले राख्नुपर्छ र यो सर्फेस चाहिँ लाइभमा देखिने सर्फेस हो। र यसमा तपाईँले के राख्न चाहनुहुन्छ, म एकदमै सिम्पल मात्रै तपाईँलाई सिकाउन खोजेको कारणले गर्दा, जस्तै एउटा रेडियो अनमोल 90 मेगाहर्ज, यो हेटौँडाबाट सञ्चालित रेडियो हो। रेडियो अनमोल 90 मेगाहर्ज हेटौँडाबाट तपाईँ सुन्न सक्नुहुन्छ। इन्टरनेटमा अनलाइनमा पनि तपाईँ यो रेडियोलाई सुन्न सक्नुहुन्छ। हाम्रो पात्रोमा पनि रेडियो अनमोल खोज्नुभयो भने तपाईँले भेट्न सक्नुहुन्छ। यो रेडियोलाई यदि मैले युट्युबमा अथवा फेसबुक पेजमा वा फेसबुक प्रोफाइलमा लाइभ गर्नु पर्यो भने कसरी गर्ने? तपाईँको पनि रेडियोको लोगो मात्रै हालेर गर्न सक्नुहुन्छ, अथवा तपाईँ फोटोसप चलाउनुहुन्छ भने कार्यक्रमको नाम लेखेर कार्यक्रम प्रस्तोताको फोटोहरू राखेर एकदमै राम्रो फोटो बनाएर राख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ तपाईँलाई सिम्पल ट्रिक मात्रै सिकाउन थालेकोले यो फोटोलाई ल्याएर म OBS स्टुडियोमा हाल्दैछु। यसरी तानौँ। यो तानिसकेपछि यो रेडियो अनमोल JPG भनेर तपाईँले देखिसक्नु भएको छ। यसलाई अफ गर्नुभयो भने अफ हुन्छ, क्लिक गर्नुभयो भने आँखा जस्तो आइकनमा क्लिक गर्नुभयो भने फेरि देखाउँछ। र योलाई तपाईँले यसरी तान्न सक्नुहुन्छ, कति तान्न चाहनुहुन्छ। अथवा तपाईँले कुनै पनि कार्यक्रमको बारेमा बनाउनु भएको छ भने त्यो कार्यक्रमको फोटोलाई पनि यहाँ ल्याएर राख्न सक्नुहुन्छ। म तपाईँलाई सिम्पल अरू पनि थुप्रै गर्न मिल्छ। यहाँ तपाईँले टिभीमा ब्रेकिङ न्युज चलिरहेको देख्नुभएको होला, त्यो पनि गर्न मिल्छ। त्यो पनि तपाईँ यदि सिक्न चाहनुहुन्छ भने कमेन्टमा लेख्नुहोस्, म एकदमै सजिलो तरिकामा तपाईँलाई जानकारी दिनेछु। मैले जानेको मात्रै, म एक्सपर्ट त होइन, तर मैले जानेको तपाईँसँग सेयर गर्न चाहन्छु। र यति भइसकेपछि तपाईँले यहाँ ट्रान्जिसनमा क्लिक गर्नुभयो भने यस्तो देखाउँछ। यो चाहिँ हाम्रो फेसबुक पेज अथवा युट्युबमा देखिने भाग हो। र त्यस पछाडि तपाईँले अर्को गर्नुपर्ने कुरा, जस्तै यहाँनिर देखिरहनु भएको छ दुईवटा अप्सन। यदि तपाईँले यो अप्सनमा क्लिक गर्नुभयो भने यहाँ हेर्नुहोस्, मैले बोलेको आवाजको यहाँ भोल्युमको लेभल देखाइरहेको छ। यो गर्नुभयो भने चाहिँ तपाईँले ल्यापटपमा छ भने चाहिँ तपाईँले बोलेको सबै जान्छ, त्यही भएर यसलाई अफ गर्नुभयो भने चाहिँ डेस्कटपमा जे आवाज आउँछ त्यो मात्रै जान्छ। तर तपाईँ रेडियोमा काम गर्दाखेरि चाहिँ मिक्सरमा पनि काम गर्ने भएकोले यसलाई पनि अन गर्नुभयो भने केही फरक पर्दैन। तर तपाईँ ल्यापटपबाट गर्दै हुनुहुन्छ भने चाहिँ यसलाई चाहिँ अफ राख्नुहोला। र त्यस पछाडि तपाईँले जानुहोस् तपाईँको फेसबुक पेजमा, जहाँ तपाईँ लाइभ गर्न चाहनुहुन्छ। मैले फेसबुक पेजलाई देखाउँदैछु आज चाहिँ। तपाईँ युट्युबमा पनि यो तरिका अपनाउन सक्नुहुन्छ, अलिकता फरक सेटिङहरूमा छ, त्यो पनि तपाईँलाई म कुनै समयमा जानकारी दिनेछु। उदाहरणको लागि म यो रेडियो अनमोलको पेजमा जाँदैछु र यहाँ तपाईँले लाइभ भन्ने अप्सन देख्न सक्नुहुन्छ। यो लाइभ भन्ने अप्सनमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि तपाईँले क्यामेरा प्रयोग गर्ने हो भनेर देखाउँछ। यसबाट तपाईँ चाहिँ अलो गरेर क्यामेरा वेब क्याम छ भने अथवा क्यामेरा फिट छ भने तपाईँ सिधै तपाईँको फेस पनि देखाएर कार्यक्रम चलाइरहेको लाइभ गर्न सक्नुहुन्छ। तर यदि तपाईँ अडियो मात्रै फाल्न चाहनुहुन्छ भने चाहिँ कनेक्टमा जानुहोस्, क्यामेरा युज गर्न चाहनुहुन्छ भने क्यामेरामा जानुहोस्। एकदमै सजिलो छ, केही गर्नु पर्दैन, पछि डन मात्रै गरिदिने हो। उदाहरणको लागि तपाईँ कनेक्ट गर्नुभयो भने चाहिँ यसबाट चाहिँ तपाईँ अडियो मात्रै पनि फाल्न सक्नुहुन्छ स्ट्रिम कीको प्रयोग गरेर। उदाहरणको लागि यहाँनिर तल देख्न सक्नुहुन्छ तपाईँ, यहाँनिर सर्भर युआरएल छ, त्यसै गरी स्ट्रिम की भन्ने छ। यो स्ट्रिम कीलाई कपी गर्नुहोस्, तपाईँको फेसबुक पेजको स्ट्रिम कीलाई कपी गर्नुहोस् र यो की लगेर राख्नुपर्छ हामीले। यो ओबिएसको सेटिङमा जानुहोस्, सेटिङमा गएपछि स्ट्रिममा जानुहोस्, स्ट्रिममा गइसकेपछि तपाईँ जानुहोस् फेसबुक लाइभमा। फेसबुक लाइभमा गइसकेपछि तपाईँ यसलाई सो पनि गर्न सक्नुहुन्छ अथवा यो पहिला मैले हालिसके भएर देखाएको हो, यसलाई फ्यालेर अघि कपी गर्नुभएकोलाई पेस्ट गर्नुहोस्। कन्ट्रोल भी थिच्नु भए पनि हुन्छ अथवा राइट क्लिक गरेर पेस्ट गर्नु भए पनि हुन्छ। त्यसपछि तपाईँ यो नदेखिन सक्छ कहिलेकाहीँ, ल्यापटपमा छ भने चाहिँ यसो सानो बनाएर यहाँ एप्लाई गर्नुहोस्। एप्लाई गरिसकेपछि ओके गर्नुहोस् र यति गरेपछि तपाईँको यहाँको सेटिङ सिद्धियो। अब तपाईँले फेसबुकमा चाहिँ अलिकता के लेख्नुपर्छ, जस्तै उदाहरणको लागि तपाईँको कार्यक्रमको नाम छ कि के छ यहाँनिर राख्नुहोस्। टेस्ट भनेर राखेँ मैले, यो मैले टेस्ट मात्र गर्न खोजेको हो। त्यसपछि तपाईँको कार्यक्रमको टाइटल यहाँ राख्न सक्नुहुन्छ, रेडियो अनमोल लाइभ। यो डिस्क्रिप्सनमा पनि यही कुरा राख्न सक्नुहुन्छ अथवा तपाईँको कार्यक्रमको नाम अथवा 24 घन्टा छ भने रेडियो अनमोल सुन्दै हुनुहुन्छ भनेर राख्न पनि सक्नुहुन्छ। ट्यागहरू पनि राख्न सक्नुहुन्छ। ट्याग राख्यो भने तपाईँको मानिसले सर्च गर्दाखेरि चाँडो भेटाउँछ। ट्याग यसरी राख्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईँको ग्रुपहरू छ भने डाइरेक्टली त्यो ग्रुपमा लाइभ पनि गर्न सक्नुहुन्छ यसैबाट। तपाईँको जस्तै उदाहरणको लागि मैले पी थिचेँ भने मेरो कुनै ग्रुपको नाम आउन सक्छ, तर यो पेज भएकोले मसँग छैन। यदि यो आइडी चाहिँ कुनै पनि ग्रुपमा पनि एसोसिएट छ भने त्यहाँ पनि तपाईँ सिधै लाइभ गर्न सक्नुहुन्छ, एडमिन हुनुहुन्छ भने। अरू सेटिङहरू पनि छ यहाँ, यो पनि तपाईँ गर्न सक्नुहुन्छ, तर मैले सिम्पल जस्ट तपाईँलाई जानकारी मात्रै दिन खोजेकोले एकदम सिम्पल तरिका मात्रै जानकारी दिँदैछु। र यसरी राख्नुपर्ने सबै कुरा राखिसकेपछि तपाईँ जानुहोस् अब ओबिएस स्टुडियोमा र त्यस पछाडि तपाईँ सुरु गर्नुहोस्। यो स्टार्ट स्ट्रिमिङमा क्लिक गर्नुहोस्। मैले चाहिँ यो टेस्ट मात्र गर्न थालेकोले आवाज नजाओस् भन्नको लागि यो अफ गर्दैछु। यसलाई चाहिँ तपाईँ चाहिँ अन राख्नुहोस्। र यसरी लाइभमा गइसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ स्टप स्ट्रिमिङ देखाइरहेको छ। यसको अर्थ स्ट्रिमिङ सुरु भइसकेको छ। अब तपाईँ अघिको फेसबुक पेजमा जानुहोस्। फेसबुक पेजमा गइसकेपछि उताबाट हामीले जे सेटिङ गरेको थियौँ यहाँ हेर्नुहोस् त त्यस्तै देखाइरहेको छ। स्ट्रिम कतिजनाले हेरिरहेको छ त्यो पनि यहाँ देखाउँछ।
हैन। अनि भिडियो रेजुलेसन कतिमा गइरहेको छ यो पनि सबै देखाउँछ, भिडियोको फ्रेम रेट कति छ सबै देखाउँछ। र त्यसपछि तपाईँ यहाँ सिधै गो लाइभ गर्न सक्नुहुन्छ अथवा सेड्युल पनि गर्न सक्नुहुन्छ। तपाईँले गो लाइभ गरिसकेपछि तपाईँको रेडियोमा जे जे बजिरहेको छ त्यो तपाईँले जहाँ यसरी लाइभ गर्नुभयो पेजमा अथवा जहाँ त्यहाँ यो देखिन्छ र तपाईँको रेडियो अरूले पनि सुन्न सक्छन्। यसरी तपाईँ फेसबुकमा लाइभ गर्न सक्नुहुन्छ र तपाईँको लाइभ सकिसकेपछि यो ओबिएसमा गएर स्टप स्ट्रिमिङ गर्न सक्नुहुन्छ र यसलाई जस्ट काटिदिन सक्नुहुन्छ र तपाईँ देख्न सक्नुहुन्छ यो सकिसकेपछि फेरि जस्ताको तस्तै फेसबुकमा तपाईँ देख्न सक्नुहुन्छ। यो एकदमै सजिलो तरिका मैले तपाईँलाई सिकाएँ। यदि तपाईँ पनि रेडियो चलाउनुहुन्छ, एफएम चलाउनुहुन्छ, तर तपाईँको रेडियोको कुराहरूलाई कसरी फेसबुकमा युट्युबमा लाइभ गर्ने जान्नुभएको छैन भने यो भिडियोले तपाईँलाई अवश्य पनि मद्दत गर्नेछ भन्ने मैले आशा लिएको छु। युट्युबमा कसरी गर्ने त्यो पनि तरिका छ। यदि तपाईँ सिक्न चाहनुहुन्छ भने त्यो पनि तपाईँ कमेन्टमा लेख्नुहोस्, म अवश्य पनि त्यो विषयमा पनि तपाईँलाई जानकारी दिनेछु। यहाँ थुप्रै यो ओबिएस स्टुडियोमा थुप्रै कुराहरू छन्, जुन कुराहरूको प्रयोग गरेर तपाईँ लाइभ गर्न सक्नुहुन्छ। टिभीमा जस्तै ब्रेकिङ न्युजहरू राख्न सक्नुहुन्छ, भिडियो पनि लाइभ गर्न सक्नुहुन्छ, युट्युबदेखि लिएर धेरै प्लेटफर्ममा यो तपाईँ प्रयोग गर्न सक्नुहुन्छ। यो चाहिँ सिम्पली तपाईँ रेडियोलाई कसरी अनएयर गर्ने त्यो मात्र मैले तपाईँलाई जानकारी दिएँ। तपाईँलाई भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला र यो च्यानललाई तपाईँ सब्सक्राइब पनि गर्न नभुल्नुहोला। हाम्रो अर्को च्यानल छ मुर्चुङ्गा टिभी, त्यसमा चाहिँ मनोरञ्जनका कुराहरू आउँछन् र तपाईँले लाइभहरू पनि हेर्न सक्नुहुन्छ, त्यसलाई पनि तपाईँ सब्सक्राइब गर्न सक्नुहुन्छ।